नमस्कार सम्पूर्ण दर्शक महानुभावलाई हार्दिक स्वागत। अनि हामीलाई तपाईले युट्युबमा पनि हेर्न सक्नुहुनेछ Good Morning TV Nepal search गरेर, किनभने यतिखेर तपाईले एनटिभी प्लसको पर्दामा हामीलाई हेरिराख्नु भएको छ। यदि कार्यक्रम छुटेको छ भने तपाईले त्यतापट्टि गएर पनि हेर्न सक्नुहुनेछ बाँकी कार्यक्रम। सुरुवातमै यहाँलाई हामी हार्दिक स्वागतसँगै आजको अतिथिको बारेमा परिचय दिन चाहन्छौँ। आज हामीसँग हुनुहुन्छ, उहाँले केही एल्बमहरू लिएर आइसक्नु भएको छ। पछिल्लो समयमा उहाँको नयाँ गीत पनि यहाँले गुड मर्निङ नेपालमा हेर्दै आइरहनु भएको छ। आजको बसाइमा उनी लोक तथा दोहोरी गायक हुनुहुन्छ विक्रम परियार हुनुहुन्छ। यतिखेर गुड मर्निङ नेपालमा उहाँलाई हामी स्वागत गर्न चाहन्छौँ। विक्रमजी, यहाँलाई स्वागत छ गुड मर्निङ नेपालमा।
नमस्कार यहाँलाई पनि। गुड मर्निङ टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण देशदेखि विदेशसम्म रहनुभएका श्रोतावृन्दहरूलाई फेरि पनि म विक्रम परियारको तर्फबाट नमस्कार गर्न चाहन्छु।
नयाँ गीत लिएर आउनु भएको छ विक्रमजी यहाँले?
हजुर, नयाँ गीत लिएर आएको छु।
यो यहाँको चौथो एल्बम?
हजुर, चौथो एल्बम भन्नुपर्छ।
किन योभन्दा अगाडि चाहिँ आशा लाग्दो गीतहरू गर्नुभएको थिएन कि क्या हो?
हजुर, अब समयअनुसार गीत पछिल्लो समयमा राम्रै गाइरहेको छु भन्नुपर्छ। पहिलो एल्बम मैले भगवान्लाई दियो बाल्दानी, जसमा चर्चित गायिका कोपिला छिनालको लय शब्दमा र मेरो स्वर र चर्चित गायिका कोपिला छिनालको स्वरमा रहेको छ, जसमा शिवदर्शन म्युजिक प्रणालीबाट आएको छ बजारमा। विशेष उहाँ गायत्री दिदीको विशेष सहयोगी पनि रहेको छ भन्नुपर्छ।
यो चाहिँ पहिलो एल्बम थियो कुरा गर्दै गर्नुभएको?
हजुर, पहिलो एल्बम। हजुर, पहिलो एल्बम।
त्यसपछि अनि
त्यस पछाडि मैले लगत्तै एङ्जकोटको सिरसिरे हावा निकालेँ, जसमा मेरो आफ्नो गाउँठाउँलाई समेटेको छ।
भन्नाले कुन गाउँठाउँ?
एङ्जकोटको सिरसिरे हावा।
एङ्जाकोट।
हजुर, यो कास्की जिल्ला।
कुन जिल्ला पर्यो? कास्की जिल्लाको ह्याङ्जाकोट।
हजुर, एङ्जकोट।
एङ्जाकोट।
हजुर, एङ्जकोट,
जहाँको ठाउँ, जुन ठाउँलाई चाहिँ तपाईँले आफ्नो ठाउँको सेरोफेरोमा रहेर चाहिँ गीत तयार गर्नुभएको थियो।
हजुर, अवश्य पनि।
अनि त्यसपछि तेस्रो एल्बम?
तेस्रो एल्बम गाएको छु मैले सजिना परियार बहिनीको मेरै मुटु दिना गाएको छु। त्यस पछाडि मिना तामाङ बहिनीको गाएको छु। भर्खरै अब सुटिङ पनि हुने तयारीमा छ, जसमा आफूले मोडलिङ गर्नेछु।
आफै मोडलिङ गर्दै हुनुहुन्छ?
हजुर, आफूले मोडलिङ गर्दैछु। त्यसमा मेरो लय र मेरो स्वर रहेको छ भने शब्द रहेको छ सबिना बहिनीको र सजिना बहिनीको पनि रहेको छ। त्यसमा मेरो आफ्नो लय र मेरो आफ्नो स्वर रहेको छ।
भनेपछि तपाईँको चौथो एल्बम त आउने तयारीमा रहेछ नि त, होइन?
हजुर हजुर
आइसकेको रहेनछ, अब बल्ल छायाङ्कन हुने तयारीमा रहेछ।
हजुर
पहिलोचोटि अभिनय गर्दै हुनुहुन्छ आफ्नो गीतमा?
हजुर, पहिलो एल्बम गर्दैछु भन्नुपर्छ।
किन तपाईँलाई अभिनय गर्ने इच्छा चाहिँ कहाँबाट जागृत भयो नि?
विशेष भन्नुपर्दा म विदेशी यात्रामा थिएँ, अहिले भर्खरै नेपाल आएको छु। विदेशमा पनि म दुबईमा रहेको छु र एकदमै व्यस्त छु। दुबईको प्रोग्राममा, हरेक प्रोग्रामहरूमा पनि एकदमै व्यस्त छु र अहिले नेपाल आउने सिलसिलामा आएको अवस्थामा एउटा म्युजिक भिडियो गरौँ आफैले गाएको गीतमा भनेर जस अगाडि बढ्न लागिरहेको छु।
मलाई त लागिरहेको थियो विक्रमजी तपाईँ स्कुल पढ्दै हुनुहुन्छ होला भन्ठाने, या चाहिँ +2 गर्दै हुनुहुन्छ होला भन्ठानेको त तपाईँ त विदेश गएर त्यत्रो समयसम्म उतै चाहिँ रोजगार भएर बस्नु भएको रहेछ।
हजुर,
कति वर्ष हुनुभयो तपाईँ?
एक्ज्याक्टली भन्नुपर्दा मेरो अहिले 25 लागेर 26मा लाग्दैछ भन्नुपर्छ।
ए त्यही त नदेखिएको के तपाईँलाई चाहिँ बच्चे जस्तो लागिरहेको मलाई, यति सानो उमेरमा नि 4-5वटा गीत गाएँ भन्नुहुन्छ भन्ने लागिरहेको थियो मलाई।
हजुर
तर
हजुर, टोटल्ली मैले मेरो नामबाट आएको चाहिँ 7वटा आएको छ, जसमा 3टा लय मैले आफूले गरेको छु। भगवान्लाई गाउने बित्तिकै मैले लय बनाउने एउटा अवसर पाएको छु र लगत्तै मेरो 4वटा भोकलमा आएको छ भने 3टा लय अरू दाईहरूले गाउनु भएको छ, पुष्कर शर्मा दाजुहरूले गाउनु भएको छ।
शिवदर्शनबाट निकालेको कुनै एउटा गीत गाइदिनुहोस् न, हामी भिडियो राख्छौँ तपाईँको स्वरमा रहेको गीत।
हुन्छ, म मेरो पहिलो एल्बम नै चर्चित गायिका कोपिला छिनालको स्वरमा र मेरो स्वरमा रहेको भगवान्लाई दियो बाल्दा गाउन चाहन्छु।
हजुर।
हेरुन परे म एक्लै रुन्छु, म एक्लै रुन्छु, तिम्रो खुसी देख्नलाई चाहन्छु, भगवान्लाई दियो बाल्दानी।
माया के हो चिन्नलाई सकिनौ, तिम्रो लागि ज्यानै फल्दानी।
मजाले गाउनुहुँदो रहेछ।
हजुर।
त्यही भएर पनि दुबईमा तपाईँ बस्दाखेरि जुन तपाईँ रोजगार गर्नुहुन्छ, त्यहाँ रहँदाखेरि पनि धेरै व्यस्त हुन्छु भन्नुहुन्छ। धेरै ठाउँमा चाहिँ त्यहाँका कार्यक्रमहरूमा चाहिँ विक्रम परियार राम्रो गायक हुनुहुन्छ भनेर थाहा छ, चिन्नुहुन्छ।
प्रोग्राममा जाने एउटा अवसर त मलाई मिल्थेन होला। म एउटा खजुरको बोटको मुनि एउटा दोहोरी गाएर बसेको थिएँ, जसमा म उहाँलाई एकदमै सम्झिन चाहन्छु। विमल अधिकारी हुनुहुन्छ, उहाँ पनि अहिले दुबईमै जबमा व्यस्त हुनुहुन्छ। उहाँले मलाई एउटा प्रोग्राममा जाने एउटा अवसर दिनुभयो र त्यहाँ गएर मैले एउटा गीत गाएँ, जसमा मैले सुरुवातमा राजु दाईको गीत गाएको थिएँ, जोबन कलकलाउँदो हेरेको हेरेको मुहार झलमलाउँदो। अत्यन्तै मन पराइदिनु भयो श्रोतावृन्दहरूले, म एकदमै खुसी छु। र त्यस पछाडि हरेक प्रोग्रामहरू हुनेमा म त्यसमा गएँ र उहाँहरूको एकदम सहायताले प्रोग्राममा व्यस्त व्यस्तै भएँ। अनि
बाफ्रे, खजुरको बोट मुनिबाटको यात्रा यहाँसम्म नि त।
हजुर।
नि खजुरको कुरा अघि हामी जोड्दै थियौँ गीतभन्दा अगाडि है। खजुरको बुट्टा मुनि तपाईँ एक्लै गीत गाउँदै हुनुहुन्थ्यो कि मास राखेर चाहिँ बिदाको दिन गीत गाउँदै हुनुहुन्थ्यो?
हजुर, त्यसमा एउटा बिदाको दिन थियो, त्यहाँ एकजना दिदी हुनुहुन्थ्यो, उहाँसँग एउटा दोहोरी गाउँ र मैले गरौँ भन्ने एउटा सबै दाजुहरूले भन्नुभयो र त्यहाँ गएर मैले गीत गाएँ। र विमल अधिकारीज्यू जो उहाँ आउनुभयो, उहाँ आएपछि
उहाँले सुनिराख्नु भएको रहेछ, हेरिराख्नु भएको रहेछ।
हजुर, उहाँले चाहिँ बाहिरबाट सुन्नुभएको रहेछ र आएपछि उहाँले मसँग इन्ट्रोडक्सन गर्नुभयो। अनि त्यस पछाडि एक हप्ताको अन्तरालमा उहाँहरूको प्रोग्राम रहेछ, अनि त्यहाँ गएर मैले गीत गाउने अवसर पाएको।
त्यो गीत यतिखेर हामी सुन्छौँ ल, सुनाउनुहोस् न।
राजु दाईको गीत हो, जोबन कलकलाउँदो हेरेको हेरेको मुहार झलमलाउँदो। हेलाको माया फुलेर जाँदैन, तिम्रो माया घोलेर पाइँदैन, जोबन कलकलाउँदो जोबन कलकलाउँदो हेरेको हेरै भो मुहार झलमलाउँदो।
है। अब के छ त, कति दिनको छुट्टी लिएर आउनु भएको छ कि रिटर्न हुनुहुन्न, यतै बस्नुहुन्छ, अब यतै केही गर्नुहुन्छ?
हजुर, म रिटर्न हुन्छु। 3 महिनाको समय छ। 3 महिनाको समयमा हेरौँ गीत सङ्गीत कतिको सफलता मिल्छ। यदि मिलेछ भने केही गीतहरू रेकर्डिङ गरेर फर्किने क्रममा छु।
रेमिट्यान्स भित्राउन सफल हुनुहुन्छ राम्रै?
हजुर।
घर परिवार खुसी हुनुहुन्छ?
एकदमै खुसी हुनुहुन्छ।
सोचे जस्तो भइरहेछ?
हजुर, सोचे जस्तो भइरहेछ आजसम्म।
हजुर।
जे होस् राम्रै भइरहेछ।
जे होस् एउटा दुईटा गीत रेकर्ड गरेर चाहिँ एल्बम निकाल्न गाह्रो छैन?
धेरै गाह्रो छ, लोकसङ्गीत क्षेत्रमा धेरै गाह्रो छ। अब स्वर मात्रै भएर पनि नहुँदो रहेछ, एउटा आफूलाई आर्थिक पारिश्रमिक पनि चाहिँदो रहेछ। त्यही सिलसिलामा मलाई त एउटा लोकदोहोरी गायक बन्ने ठुलो सोच थियो, जो कि म त्यही गायक बन्छु भन्ने सपना बोकेर म कतार छिरेँ। कतार गएर पनि मेरो खासै राम्रो भएन। त्यसपछि म रिटर्न नेपाल आएँ। नेपाल आएको लगत्तै म 3 महिना बसेर दुबई गएँ र आज राम्रो भइरहेछ। सायद म एउटा घरको आर्थिक अवस्थाले गर्दा पनि होला र घर परिवारको सहयोग पाएको भए सायद आजसम्म म केही ठाउँ पाउँथेँ।
पनि बिग्रन त केही बिग्रेको छैन, बल्ल 25 वर्ष लाग्नुभयो तपाईँ होइन? अझै पनि फेरि विदेशको यात्रामा तपाईँ जाँदै हुनुहुन्छ, केही समयको छुट्टी लिएर आउनु भएको छ, नयाँ गीत तयारी गर्दै हुनुहुन्छ, यो पालि भने आफै नै भिडियोमा खेल्दै हुनुहुन्छ।
हजुर, आफैले नै मोडलिङ गर्ने अवसर पाएको छु भन्नुपर्छ।
यहाँलाई साथ कसले दिँदै हुनुहुन्छ नायिकामा चाहिँ तपाईँको भिडियोको?
नायिका एक्चुअली अहिले थाहा छैन।
थाहा छैन, किनभने भिडियो हुन बाँकी नै छ। ठिकै छ, केही छैन। अब कसरी चाहिँ तपाईँ अगाडि बढ्नुहुन्छ? यसरी नै छुट्टीको बेलामा आएर गीतहरूलाई चाहिँ एल्बमहरूलाई रेकर्ड गरेर भिडियो गरेर जानुहुन्छ कि कुनै केही नयाँ केही प्लानिङ गर्नुभएको छ?
विशेष त मैले सोचाइ त म अब नेपालमै बसेर एउटा लोकसङ्गीत क्षेत्रलाई माया गरौँ भन्ने सपना त थियो। आर्थिक अवस्थाले गर्दा म सायद अब केही समयपछि फेरि लाग्दैछु विदेश। त्यस पछाडिको समयलाई चाहिँ नेपालमै आएर एउटा लोकसङ्गीतको क्षेत्रमा लाग्ने सपना बोकिरहेको छु।
अब यहाँको एउटा गीत सुन्छौँ हामी, तपाईँको आफ्नै आवाज।
हजुर, मेरो आफ्नै स्वर आफ्नै लय शब्दमा रहेको एङ्जोकोटको सिरसिरी हावा, जसमा स्वर दिनुभएको छ चर्चित लोकदोहोरी गायिका कोपिला छिनालले भने मेरो आफ्नै स्वर रहेको छ। यहाँहरूलाई म एक गीत सुनाउन चाहन्छु।
हुन्छ।
हे माया भए आउ सानो भेट्नलाई याङजाकोटको डाँडैमा सलाला, तिर्खा तिमीलाई लाग्या छ होला, खाउन पानी तिर्सना मेट्नलाई। याङजाकोटको सिरसिरे हावा त्यही हावाले पछ्यौरी उडाउला, याङजाकोटको सिरसिरे हावा त्यही हावाले पछ्यौरी उडाउला, त्यही हावाले पछ्यौरी उडाउला।
यो पनि शिवदर्शनबाट आएको होइन त?
हजुर, शिवदर्शन
कति बजाएँ हामीले, तपाईँ दुबईमा हुनुहुन्थ्यो, अब दुबईमा तपाईँ हेर्नुहुन्छ कि हेर्नुहुन्न एनटिभी प्लस? सायद भ्याउनुहुन्न होला।
हजुर, समयको अवस्थाले गर्दा अलिक भ्याइदियो।
कार्यक्रमको अन्त्यमा छौँ, अब के भन्नुहुन्छ दर्शक श्रोतालाई?
विशेष त श्रोतावृन्दहरूलाई जसरी माया गरिदिनु भएको छ, योभन्दा अगाडि एउटा विक्रम परियार भनेर चिनाउनु भएको छ हजुरहरूकै मायाको साथले गर्दा, र आगामी दिनहरूमा पनि माया गरिदिनु होला, लोकसङ्गीत क्षेत्रलाई माया गरिदिनु होला भन्न चाहन्छु। र एउटा अवसर पाएको छु शोभा दिदी हजुरसँग पनि एउटा भलाकुसारी गर्न पाउँदा म धेरै आभारी छु र आगामी दिनहरूमा पनि फेरि हजुरसँग यसरी नै भलाकुसारी गर्न पाऊँ भन्न चाहन्छु।
हुन्छ, आफ्नो गीत रेकर्ड सँगसँगै भिडियोमा आफै देखिने तयारी गर्दै हुनुहुन्छ, तपाईँलाई अग्रिम शुभकामना। फेरि भेटौँला, धन्यवाद।
Thank you.
Good morning नेपालमा आजको बसाइमा हामीसँग हुनुहुन्थ्यो लोक तथा दोहोरी गायक विक्रम परियार हुनुहुन्थ्यो। उहाँसँगको कुराकानीसँगै आजको बसाइ यति नै। भोलि फेरि म आउनेछु एकजना अतिथिको साथमा गुड मर्निङ नेपालमा। फेरि भेटौँला। बाँकी पलियाहरूको शुभ रहन्। आजलाई नमस्कार।